प्रस्ताव गरिएका प्रस्तावहरू र त्यसका निर्णयहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको कार्यसूचीमा जम्मा 14वटा कार्यसूचीहरू रहेको, जसमा प्रदेश सभाको अधिवेशन आजबाट अन्त्य गर्ने निर्णय भएको छ। त्यस्तै जिल्ला अदालत मकवानपुरलाई सम्माननीय प्रधान न्यायाधीशज्यू आएर जो उद्घाटन गर्नुभएको थियो, त्यसमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट रु 5 लाख रुपैयाँ त्यहाँ भुक्तानी दिने, त्यसको लागि रकमान्तर गर्ने जो अख्तियारी दिनुपर्ने थियो त्यसको पनि निर्णय आजको क्याबिनेटले गरेको छ। त्यस्तै स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान रकम स्वीकृत गरिएको छ। बागमती प्रदेश स्तरीय सरकारी पदाधिकारी तथा कर्मचारीको कार्यकक्षको स्तरीकरण सम्बन्धी मापदण्ड 2080 स्वीकृत गरिएको छ र यो अहिले हामी जो जहाँ बसिराखेका छौँ त्यसको लागि होइन कि नयाँ बन्ने अबको भौतिक पूर्वाधार संरचनाहरूको लागि भनिएको हो यो। त्यस्तै वन क्षेत्रको भोगाधिकार तथा रुख कटान सम्बन्धमा पनि आज निर्णय गरिएको छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सम्बन्धी नीति 2081 स्वीकृत गरिएको छ। आर्थिक वर्ष 2078-79 को बाँकी भुक्तानी रकम निकासा सामाजिक विकास मन्त्रालय अन्तर्गत आएको फाइल पनि आज स्वीकृत गरिएको छ। बागमती प्रदेशमा सरकारी तथा सामुदायिक भवन वा कुनै पनि किसिमको भौतिक पूर्वाधार संरचना निर्माण गर्दा स्वदेशमै उत्पादन भएका काठ अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने आज निर्णय गरिएको छ। प्रदेश श्रम सल्लाहकार परिषदको गठन भएको छ। प्रदेश सरकारी कामकाजको भाषा शुभारम्भ गर्नको लागि संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयबाट आएको प्रस्ताव पारित गरिएको छ, जसमा 24 गते सम्माननीय प्रधानमन्त्रीज्यूले काठमाडौँको बसन्तपुरमा एक सार्वजनिक समारोहमा सम्बोधन गरेर त्यो शुभारम्भ गरिनेछ। त्यस्तै प्रदेश सरकारी कामकाजको भाषा शुभारम्भ भएको दिन बागमती प्रदेशभरि सार्वजनिक बिदा दिने निर्णय गरिएको छ र आजकै बैठकबाट 24 गतेबाट लागू हुने गरी साइनबोर्डहरू, विशेष गरेर सरकारी कार्यालयहरूको साइनबोर्डहरूमा नेपाली भाषा, त्यस पछाडि तामाङ भाषा र नेपाल भाषा तीनवटा भाषामा साइनबोर्डहरू त्यो दिनबाट लेखिनेछ। त्यस्तै सशस्त्र प्रहरी बलद्वारा गोताखोर तालिम सञ्चालन गर्नको निम्ति आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रस्ताव गरेको रु 30 लाख रुपैयाँ रकमान्तरको यो पनि आज पारित गरिएको छ। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत नै विपद स्वयंसेवक समूह निर्माण तथा परिचालन सम्बन्धमा गरिएको प्रस्ताव पनि पारित गरिएको छ र सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश उच्च शिक्षा नियमावली 2079 को पहिलो संशोधन पनि आजको क्याबिनेटले पारित गरेको छ। जम्मा आजको क्याबिनेटले 14वटा निर्णयहरू पारित गरेको कुरा यहाँहरूलाई मैले जानकारी गराएँ।
यो वन क्षेत्रको भोगाधिकारको विषयको अलिक
धन्यवाद। वन क्षेत्रको भोगाधिकारको विषय चाहिँ खास गरी हाम्रो मुख्यमन्त्रीज्यूको निवासको नजिकमा रहेको 6वटा काँचा रुखहरू र 4वटा चाहिँ सुकेका रुखहरू कटान गर्नुपर्नेछ र त्यो रुख कटान गर्नको निम्ति हामीले अहिले सङ्घीय मन्त्रालयमा अनुरोध गर्ने यो निर्णय गरेका हौँ।
यो 24।
यो श्रम सल्लाहकारको कुरा गर्नुभएको छ।
यो श्रम सल्लाहकारको कुरा विशेष गरेर यो सङ्घीय मन्त्रालय अर्थात् सङ्घीय कानुन अन्तर्गत नै रहेर बागमती प्रदेशले पनि जो कानुन बनाएको छ त्यसमा एउटा यो श्रम मन्त्रीज्यू नै अध्यक्ष रहने र त्यसमा विभिन्न मन्त्रालयका सचिवजीहरू, विज्ञहरू, महिलासहित रहने एउटा समिति छ। त्यो समिति प्रस्ताव गरेर पारित गरिएको हो।
बिना विभागीय मन्त्रीलाई विभाग दिने विषयमा छलफल भयो कि भएन?
त्यो विषयमा आज छलफल भएन। त्यो विषयमा आन्तरिक रूपमा सम्बन्धित संसदीय दल र अब मुख्यमन्त्रीज्यूको बिचमा छलफल चलि नै राखेको छ। त्यो चाँडै नै हल हुन्छ।
विश्वविद्यालयको कुरो के कहाँसम्म पुग्यो?
विश्वविद्यालयको कुरा अघि नै मैले भनिसकेँ। यो प्रदेश उच्च शिक्षा नियमावली 2079 को यो पहिलो संशोधन आज पारित गरिएको छ, त्यो चाँडै नै आउँछ।
चाँडै नै कहिलेसम्म भन्दै एउटा।
त्यो भाषा विधेयक अब अहिले तत्काल बोर्डहरूमा मात्रै हुने हो कि लेटर हेडमा पनि आउँछ कि के छ त्यो?
लेटर हेडमा पनि आउँछ, 24 गतेबाट लेटर हेडमा पनि आउँछ र सँगसँगै साइनबोर्डहरूमा पनि आउँछ।
पेमेन्ट सक्यो अब सक्यो, अब आउँछ मन्त्रालय।
र त्यो चाहिँ अहिले सरकारी, विशेष गरेर बागमती प्रदेश सरकार अन्तर्गत रहेका सरकारी कार्यालयहरू, मन्त्रालयहरू, मुख्यमन्त्री कार्यालयदेखि सबैमा त्यो कुरा 24 गतेबाट लागू हुन्छ।
हो, आउँछु। त्यो प्रदेश के अरे सङ्घीय कार्यालयहरूमा त्यसको
सङ्घीय कार्यालयमा अहिले हामीले सङ्घलाई निर्देशन दिन सक्दैनौँ, हाम्रो आफ्नो बागमती प्रदेशभित्रका कार्यालयहरूमा हामीले लागू गर्छौँ।
यद्यपि अब स्थानीय तहहरूले के गर्छ त यसमा? उनीहरूले त सक्ने भने।
स्थानीय तहलाई पनि।